हेलो डियर स्टुडेन्ट्स, आज म अर्को नयाँ भिडियो लिएर आएको छु। पेपर 2 अडिट एन्ड एसुरेन्सको इक्जामिनेसनमा कसरी प्रिपेयर गर्ने त, what was my strategy र मेरो प्लानिङ के थियो त अडिट एन्ड एसुरेन्सको इक्जामिनेसनको ड्युरिङ प्रिपेरेसन गर्दाखेरि क्याप 2 लेभलमा, त्यो आज म सेयर गर्न गइरहेको छु यो भिडियोमा। बिफोर स्टार्टिङ this video तपाईँले चाहिँ फर्स्टमा थाहा हुनु पऱ्यो कि इक्जामिनेसनमा क्वेसन फर्मेट कसरी सोध्छ त। आइक्यानले जुन क्याप 2को यो पेपर 2को जुन हाम्रो अडिटको र एसुरेन्सको छ त्यसको क्वेसनको फर्मेट कसरी आउँछ त, कुन कुन टपिकबाट कति आउँछ र कुन चाहिँ कति इम्पोर्टेन्ट छ, कुनलाई फर्स्टमा प्रायोरिटी दिने र कुनलाई चाहिँ लास्टमा स्किप गर्दै पर्ने, त्यो स्ट्राटेजी चाहिँ म मजाले तपाईँहरूलाई आज सेयर गर्न गइरहेको छु। So watch the video till the end. फर्स्टमा हामीले अब यो क्वेसन फर्मेटको कुरा गरिहाल्यौँ। सो क्वेसन फर्मेट भनेको आइक्यानले तपाईँलाई जेनरली 7वटा क्वेसन सोध्छ, क्वेसन नम्बर 1, 2, 3, 4, 5, 6 एन्ड 7 गरेर। र क्वेसन नम्बर 1 भनेको चाहिँ तपाईँको as an auditor give your opinion भनेर चाहिँ तपाईँले केस स्टडी जस्तो बनाएर चाहिँ क्वेसन सोध्छ। र जेनरली यो भनेको चाहिँ तपाईँलाई नेपाल एकाउन्टिङ स्ट्यान्डर्डको रिलेटेड क्वेसन र एउटा कम्पनीज एक्टको रिलेटेड क्वेसन चाहिँ जेनरली यसमा सोध्ने गरेको हुन्छ। सो यो क्वेसन गर्दाखेरि चाहिँ तपाईँले अब लास्टमा चाहिँ कन्क्लुजन दिन चाहिँ बिर्सिनु भएन। As an auditor give your opinion भनेको छ। So only write in a provision र एक्सप्लेनेसन गरेर भएन, लास्टमा चाहिँ कन्क्लुजन दिनुपर्ने हुन्छ यो क्वेसनमा र कन्क्लुजनले पनि सर्टेन पोर्सन अफ मार्क्स चाहिँ क्यारी गरेको हुन्छ। तपाईँले प्रोभिजन लेख्नुभयो, सबै राम्रो लेख्नुभयो, बट लास्टमा चाहिँ कन्क्लुजन दिन चाहिँ छुट्यो भने त्यो रिगार्डिङ चाहिँ तपाईँको मार्क्स पनि कट्न सक्छ। सो सेकेन्ड नम्बरमा छ भनेको गिभ your comment, similarly त्यही हो। अब यसमा चाहिँ नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड कम्पनी एक्टको दुइटा त्यो क्वेसन रिलेटेड सोध्थ्यो भने अब यसमा चाहिँ नेपाल एसएस स्ट्यान्डर्ड अडिटिङ एनएसएको रिलेटेड क्वेसनहरू सोध्ने गर्छ यसमा चाहिँ। त्यसपछि हाम्रो एन्सर the following क्वेसनमा चाहिँ अब सर्ट नोट्सहरू भयो, त्यसै गरी कोड अफ इथिक्स भयो, आइक्यानको कोड अफ इथिक्स त्यो रिलेटेड क्वेसनहरू यसमा सोध्ने गर्छ। त्यसै गरी क्वेसन नम्बर 4 र 5मा पनि सिमिलरली त्यही हो, तपाईँको सर्ट नोट्स, त्यसै गरी एनएसए रिलेटेड अथवा आइक्यान कोड अफ इथिक्स 2018को रिलेटेड क्वेसनहरू अथवा कम्पनीज एक्ट, आइक्यान एक्ट, त्यसै गरी banking and financial institution act, securities एक्टको related अडिटरसँग related क्वेसनहरू चाहिँ जेनरली यो 3, 4, 5मा चाहिँ सोध्ने गरेको हुन्छ। र क्वेसन नम्बर 6 भनेको सर्ट नोट क्वेसन सोध्छ, 4वटा क्वेसन 2.5 मार्क्सको दरले 10 मार्क्समा। र क्वेसन नम्बर 7 भनेको चाहिँ डिफ्रेन्स बिट्विन भनेर तपाईँलाई यही फर्मेटबाट जेनरली क्वेसन सोधिरहेको हुन्छ क्याप 2को अडिट एन्ड एसुरेन्समा। सो जेनरली 7वटा क्वेसन सोध्छ र 7वटा क्वेसन चाहिँ तपाईँलाई यहाँ मेन्सन गरेको मार्क्स अनुसारै सोध्छ। र अब मेरो स्ट्राटेजी के थियो त, what was my plan during examination, examination हलमा पस्नुभन्दा अगाडि, यो अडिटको इक्जाम दिनुभन्दा अगाडि मेरो स्ट्राटेजी के हुन्थ्यो भने बिफोर 10 मिनट्स, 10 मिनट अगाडि नै इक्जाम सेन्टरको क्लासरुममा पस्नुभन्दा अगाडि म चाहिँ यो क्वेसन नम्बर 6 एन्ड 7 को चाहिँ जुन जुन एउटा सर्ट नोटको चाहिँ मैले एउटा नोट बनाएको थिएँ र डिफ्रेन्स बिट्विनको चाहिँ एउटा तपाईँको इम्पोर्टेन्ट डिफ्रेन्स बिट्विनको कलेक्सन गरेर चाहिँ आफ्नै ह्यान्ड रिटन नोट बनाएको थिएँ र त्यो नोटलाई चाहिँ म सर र 20 मिनट चाहिँ मजाले रिभिजन गरेर मात्रै इक्जामिनेसन हलभित्र चाहिँ पस्ने गर्थेँ। र इक्जामिनेसन हलमा पस्ने बित्तिकै के हुन्थ्यो भने मेरो प्लानिङ यो क्वेसन नम्बर 7 फर्स्टमा गर्ने र क्वेसन नम्बर 7 कोमा चाहिँ दुईवटा क्वेसन तपाईँको डिफ्रेन्स बिट्विन आउँछ र दुईवटा डिफ्रेन्स बिट्विन जेनरली मैले हेरेकै बेला पर्थ्यो। र क्वेसन नम्बर 6 पनि सर्ट नोट 10 मार्क्सको सोध्थ्यो र त्यो क्वेसन नम्बर 6 पनि 2.5 मार्क्समा चाहिँ राम्ररी गरेर चाहिँ म लेख्ने गर्थेँ। सो यो 10 10 यो दुइटालाई चाहिँ रिफर गरेर चाहिँ एटलिस्ट म चाहिँ 17 to 18 marks score गर्छु भनेर चाहिँ स्ट्राटेजीले जान्थेँ। र यो एन्सर चाहिँ टु जे छ त्यही नै लेख्नु कोसिस गर्थेँ, कुनै हावातालको गफवाला एन्सर पनि लेख्ने होइन। सो यसले गर्दा चाहिँ फर्स्ट इम्प्रेसन चाहिँ राम्रो जान्छ। तपाईँको अगाडिकै 4-5वटा पान्नाको एन्सर चाहिँ राम्ररी टु the fact लेखिएको छ भने त्यसले चाहिँ इक्जामिनेसनलाई चाहिँ अलिक इम्प्रेसन पार्नलाई चाहिँ सजिलो हुन्छ। So before going to the examination hall 10 minute अगाडि अथवा 20 मिनट अगाडि योसँग रिलेटेड क्वेसनहरू चाहिँ सर रिभिजन गर्नु र इक्जामिनेसन हलभित्र पस्नु र फर्स्टमा जहिले पनि क्वेसन नम्बर 7 अथवा 6बाट चाहिँ स्टार्ट गरेर चाहिँ तपाईँले इक्जामिनेसन दिनुहोला भनेर म चाहिँ त्यो रिकमेन्ड गर्छु। मेरो प्लानिङ र स्ट्राटेजी पनि त्यही थियो, question number 7 and question number 6 फर्स्टमा गर्ने र यो क्वेसन चाहिँ हेरेकै हुन्थ्यो र तपाईँले यसमा टाइम सेभिङ पनि गर्न सक्नुहुन्छ। सो 10 20, यो भनेको चाहिँ 20 मार्क्सको क्वेसन 32 मिनटको हुन्छ। सो 32 मिनटको क्वेसनलाई चाहिँ 20 मिनटमा सल्भ गर्छु भन्ने पनि एउटा अर्को स्ट्राटेजी बनाएर चाहिँ तपाईँ बस्न सक्नुहुन्छ, so that you get access 12 minute time to solve other question. So my first strategy during the examination was to solve question number 7 and 6. त्यसपछि अब यो क्वेसन नम्बर अब 7 को चाहिँ रिफरेन्स के गर्ने त, कहाँबाट चाहिँ क्वेसन नम्बर 7 जेनरली सोधिरहेको हुन्छ त, त्यसको रिफरेन्स पनि म आज यहाँ रिकमेन्ड गर्न गइरहेको छु तपाईँहरूलाई। अब यो 7 नम्बरको डिफ्रेन्स बिट्विन भनेको तपाईँको आइक्यानको पास क्वेसन, आरटिपीमा सोधेको क्वेसन अथवा आइक्यानको स्क्यानर जुन जुन 2019 सम्मको एभाइलेबल गराइएको छ तपाईँलाई, त्यो आइक्यानको स्क्यानर बाहेक अरू कहीँबाट जेनरली सोधिरहेको हुँदैन। सो त्यही क्वेसनहरू नै मजाले रिपिटेड हुन्छ र योसँग रिलेटेड यो 10 मार्क्स कभर गर्नलाई चाहिँ मैले यो प्लेलिस्टमा गएर ICAN CAT 2 level audit and एसुरेन्समा जानु, यो 20 मिनट्सको भिडियो बनाएको छु जसमा चाहिँ 10 मार्क्सको रिलेटेड अहिलेसम्म जति क्वेसन सोधेको छ डिफ्रेन्स बिट्विन त्यो मैले बनाएर यहाँ राखेको छु, भिडियो हेर्नु होला र तपाईँले यतिबाट पढ्नुभयो भने दुईवटा डिफ्रेन्स बिट्विन मजाले फस्छ र तपाईँले इक्जामिनेसनमा त्यो पनि गर्न सक्नुहुन्छ। सो डिफ्रेन्स बिट्विनको लागि चाहिँ धेरै टाउको दुखाउनु परेन, just you need to go in playlist यो हाम्रो च्यानल मेक your self इन्टेलिजेन्टमा र त्यहाँ quick revision CAP 2 audit important difference between for exam भनेर 10 मार्क्सको रिलेटेड क्वेसनहरू जति पनि सोधेको छ त्यसको डिस्कसन गरेको छु र यसको पिडिएफ फाइल मैले ग्रुपमा एभाइलेबल गराएको छु, लिङ्क चाहिँ त्यो डिस्क्रिप्सनमा हालिदिएको छु। त्यसपछि क्वेसन नम्बर 7 गरेपछि अब 9 मेरो सेकेन्ड स्ट्राटेजी मैले भनिहालेँ, क्वेसन नम्बर 6 गर्थेँ र 6 भनेको चाहिँ 4 इन्टु 2.5 10 मार्क्सको क्वेसन गरेर चाहिँ तपाईँले एक्जामिनेसनमा सोध्ने गरेको हुन्छ। सो पर्फर्मेन्स अडिट अब यो यस्तै रिलेटेड खालको क्वेसनहरूको चाहिँ मैले सर्ट नोटको पनि भिडियो बनाएको छु। सो यो 2.5 मार्क्सको चाहिँ जेनरली तपाईँले चाहिँ एज एन 5 मार्क्समा पनि सोध्न सक्छ है भनेर चाहिँ त्यसरी प्रिपेयर गरेर चाहिँ एउटा नोट बनाउनु पर्यो सेपरेट। र इक्जामिनेसन लेख्दाखेरि चाहिँ 2.5 मार्क्स हो, म 2-3 लाइन लेख्छु भइहाल्छ भनेर चाहिँ नगर्नु होला। अडिट हो, अडिटमा अलि राम्रो र लामो एन्सर टिचरहरूले खोजिरहेको हुन्छ। सो 2.5 मार्क्स भए तापनि क्वेसन नम्बर ए सोधेको छ भने चाहिँ ए को चाहिँ एउटै पेपरमा गर्नु होला। अब ए को एउटा पेपर, बी को त्यही पेपरमा गर्नुभयो भने चाहिँ एक्जामिनेसनमा रङ इम्प्रेसन जान्छ, because तपाईँलाई पहिले नै इन्स्ट्रक्सन दिइसकेको हुन्छ use separate page for separate answer भनेर भनेको हुन्छ। सो इभन that 2.5 marks अथवा 1 मार्क्स किन त्यो क्वेसन होस्, तपाईँको 2 लाइनमै अट्छ भने पनि त्यो क्वेसन त्यही एउटा पेजमा लेख्नु होला, किनकि स्टुडेन्टले चाहिँ पेज बचाउने चक्करमा चाहिँ ए बीको एउटै एन्सरमा लेख्न खोजेको हुन्छ। सो त्यस्तो चाहिँ गर्नु नहोला, आइक्यानले टन्ने पेपर दिन्छ। सो इक्जामिनेसनमा use separate page for separate answer, even the question has been asked for 1 marks अथवा 2.5 मार्क्स, 5 मार्क्स जहाँ इन्ड हुन्छ त्यो क्वेसनलाई त्यही इन्ड गरिदिने र fresh question start from fresh page. त्यसै गरी छ हाम्रो सो क्वेसन नम्बर 7 र 6बाट चाहिँ 10 10 मार्क्स बनिहाल्यो, 32 मिनट्समा तपाईँले सल्भ गर्नुपर्ने हुन्छ। सो मेरो स्ट्राटेजी चाहिँ 20 मिनटमा सल्भ गर्ने हुन्थ्यो र सकेसम्म चाहिँ हेरेकै क्वेसनहरू चाहिँ आउँथ्यो र त्यसलाई चाहिँ म सल्भ गर्ने प्रयास गर्थेँ। जे हो त्यही एन्सर जति छ जे पढेको छु त्यही सेम टु सेम छाप्ने काम गर्थेँ। सो क्वेसन नम्बर 6 र 7बाट चाहिँ my strategy was to gain to 17 to 18 marks at least चाहिँ त्यहाँबाट म ल्याउँछु भन्ने नै स्ट्राटेजीले जान्थेँ। अब त्यसपछि हाम्रो अब यसलाई अब तपाईँको आफ्नै नोट बनाउनलाई चाहिँ के गर्न सक्नुहुन्छ भने आइक्यानको पास्ट क्वेसनमा सोधेको सबै सर्ट नोट्सहरूको एउटा नोट बनाउनु, त्यो पनि यो पास्ट क्वेसन भनेको चाहिँ रिसेन्ट सोधिएको क्वेसनहरू चाहिँ पहिला रिफर गर्नु होला, 2001 देखि नै सुरुवात गरेर नआउनु होला। सो 2015 अथवा 2013 देखिको जुन पास्ट क्वेसन छ त्यसमा सोधिएको सर्ट नोट्सहरूको एउटा नोट बनाउनु। आरटिपी पनि सिमिलरली 2013 देखि सोधिएको सर्ट नोट्सको एउटा क्वेसन बनाउनु, जुन चाहिँ सर्ट नोट्समा सोध्न सक्छ जस्तो तपाईँलाई लाग्छ त्यस्तो खालको नोट बनाउनु। आइक्यान स्क्यानर युज गर्नु, त्यसमा पनि च्याप्टर वाइज सर्ट नोट्सहरू जुन सोधिएको छ त्यो सर्ट नोट्सको एउटा आफ्नै नोट बनाउनु। र मैले भनि नै हालेँ 2.5 मार्क्सको लागि सोध्छ भनेर चाहिँ त्यसरी प्रिपेयर नगर्नु। जेनरली चाहिँ 5 मार्क्ससम्म चाहिँ सोध्यो भने चाहिँ म यति लेख्छु भनेर चाहिँ तपाईँले आफ्नो चाहिँ एउटा नोट बनाउनु भनेर म रिफर गर्छु। र ह्यान्ड रिटन नोटले चाहिँ भाइटल रोल प्ले गर्छ ड्युरिङ रिभिजन। तपाईँसँग आफ्नै ह्यान्ड रिटन नोट जबसम्म हुँदैन तपाईँलाई चाहिँ मोनोटोनस फिल हुन्छ, किनकि किताब लिएर पढ्न बसेपछि के पढ्ने के छोड्ने कति पढ्ने भन्ने कुरा एउटा चाहिँ फिक्स हुँदैन। किताब लिएपछि ए यो छुटेछ यो हेर्नु पऱ्यो, यो छुटेछ यो हेर्नु पऱ्यो भन्ने चाहिँ माइन्ड सेटअप आउँछ। सो तपाईँले एउटा ह्यान्ड रिटन नोट बनाउनु भयो भने चाहिँ के छोड्ने के नछोड्ने त कति पढ्यो भने मलाई इनफ हुन्छ र कति चाहिँ नपढिकन गए पनि हुन्छ भन्ने चाहिँ एउटा ह्यान्ड रिटर्न बनाउनु भयो भने, आफ्नै नोट बनाउनु भयो भने त्यसले चाहिँ के हुन्छ भने तपाईँलाई पछि गएर पनि रिभिजन गर्नलाई पनि इजी हुन्छ, के पढेको थियो त्यसलाई पनि मजाले क्याच गर्नलाई इजी हुन्छ। सो आफ्नो ह्यान्ड रिटर्न नोट चाहिँ थ्योरीको लागि चाहिँ म बनाउनलाई रिफर गर्छु। सो किताब लिएर बस्न चाहिँ पढ्न चाहिँ त्यस्तोतिर चाहिँ नलाग्नु होला। सो हाम्रो यो क्वेसन नम्बर 7 र 6 पछि मैले अब त्यसपछि चाहिँ अब यसको लागि रिलेटेड मैले दुईवटा भिडियो पनि बनाएको छु, 30 मिनट्स एन्ड 32 मिनट्सको पार्ट 1 र पार्ट 2 गरेर। र जेनरली यहाँबाट क्वेसन पनि फसिरहेको हुन्छ। सो यसलाई रिफर गरेर तपाईँले पनि आफ्नो नोट बनाउन सक्नुहुन्छ। सो अनि यहाँबाट अब जुन क्वेसन चाहिँ मेन्सन गरेको छैन त्यो क्वेसन बाहेक चाहिँ नयाँ नयाँ क्वेसनहरू पत्ता लगाउनु भएको छ भने त्यो पनि आफ्नो नोटमा रिफर गरेर चाहिँ तपाईँले त्यसको तयारी गर्न सक्नुहुन्छ। सो 10 मार्क्स यहाँबाट यो भिडियोबाट मैले कभर गरिदिएको छु। अब थर्डमा म के गर्थेँ भने तिम्रो क्वेसन नम्बर 4 5, क्वेसन नम्बर 4 र 5 चाहिँ जेनरली म चाहिँ एटेन्ड गर्नतिर लाग्थेँ। क्वेसन नम्बर 4मा भनि नै हालेँ, 3वटा क्वेसन 5 मार्क्सको दरले 15 मार्क्समा आउँथ्यो र कमेन्ट भनेर भनेको हुन्थ्यो। सो कमेन्ट भनेको बेला चाहिँ तपाईँले कन्क्लुजन दिन नबिर्सनु होला। त्यसै गरी कमेन्ट भनेर भनेको छ त्यो यसमा पनि कन्क्लुजन दिन नबिर्सनु होला। अब यो क्वेसन चाहिँ कहाँ कहाँबाट आउँछ त? यो क्वेसन नम्बर 4 र 5मा चाहिँ क्वेसन यो कहाँबाट हेर्ने त, कहाँ कहाँबाट चाहिँ तपाईँले क्वेसन नम्बर 4 र 5लाई चाहिँ हेर्नुभयो भने चाहिँ सल्भ गर्न सक्नुहुन्छ यो रिलेटेड यहाँको क्वेसनहरू। यसको लागि चाहिँ तपाईँले क्वेसन नम्बर 4 र 5मा चाहिँ आइक्यान कोड अफ इथिक्स 2018को रिलेटेड क्वेसनहरू बनाएर सोध्ने गर्छ। त्यसै गरी Nepal charter accountant act section 35देखि 41सम्मको चाहिँ सेक्सन 35 र 41 एउटा कोड अफ कन्डक्ट र पनिसमेन्टको रिलेटेड केस स्टडिज बनाएर क्वेसन सोध्ने गरेको हुन्छ। त्यसरी अडिट एक्ट 2075को रिलेटेड क्वेसनहरू सोध्छ, like how audit of corporate body fully owned by the government carried out, corporate body substantially owned by the government carried out, के छ क्राइटेरिया, त्यसै गरी फङ्सन। यसको छुट्टै एउटा भिडियो पनि बनाएको छु, त्यो रिफर गर्नु होला। र कम्पनीज एक्टको पनि छुट्टै भिडियो बनाएको छु। र सेक्सन 110देखि 119सम्म मात्रै अडिटमा सोध्ने गरेको हुन्छ। त्यसै गरी बाफियाको पनि सेक्सन 64 र 65को सोध्ने गरेको हुन्छ। Banking and financial institution act 2073को र सेक्युरिटिज एक्ट 2063को पनि अडिटर्स रिलेटेड क्वेसनहरू मात्रै सोध्छ। सो तपाईँले यति हेर्नुभयो भने चाहिँ तपाईँले क्वेसन नम्बर 4 एन्ड 5 चाहिँ इनफ हुन्छ to solve. So 15, 10, 25 marks चाहिँ तपाईँले यति टपिकबाट हेऱ्यो भने चाहिँ मजाले कभर गर्न सक्नुहुन्छ। र यसको लागि पनि मैले भिडियो बनाएको छु। अडिट एक्टबाट 5 मार्क्स, त्यसै गरी कम्पनी एक्टबाट रिलेटेड क्वेसनहरू पार्ट 1 पार्ट 2 बनाएको छु। त्यसै गरी बाफियाको बनाएको छु र तपाईँको अरू related act Nepal charter accountant act र सेक्युरिटिज एक्टको क्वेसनहरू बनाएको छु। र तपाईँले यो क्वेसन नम्बर 4 र 5मा नभए पनि क्वेसन नम्बर 3मा पनि कहिलेकाहीँ चाहिँ कोड अफ इथिक्सबाट चाहिँ सोधिन सक्छ, यो रिलेटेड सोधिन सक्छ। सो एक्जामिनेसनमा यति भिडियो हेर्नुभयो भने चाहिँ तपाईँले मजाले 25, 30 to 35 मार्क्ससम्म चाहिँ मजाले कभर गर्न सक्नुहुन्छ। So my strategy was to gain at least यो यति मार्क्समा चाहिँ 20-25 मार्क्स चाहिँ ल्याउने मेरो स्ट्राटेजी हुन्थ्यो। सो त्यसले गर्दा चाहिँ यति मात्र हेरेर मैले चाहिँ इनफ हुन्थ्यो, म चाहिँ अडिट चाहिँ पास गर्न सक्छु भन्ने चाहिँ मलाई मजाले ढुक्क हुन्थ्यो। सो कोड अफ इथिक्स र सर्ट नोट्स र डिफ्रेन्स बिट्विन हेरेर चाहिँ तपाईँ मजाले त्यति हेरेर चाहिँ पास गर्न सक्नुहुन्छ। र अब अझै एक्स्ट्रा इफोर्ट दिएर चाहिँ एक्जाम्सन ल्याउनेतिर लागौँ है त। अब फोर्थमा म के गर्थेँ त, क्वेसन नम्बर 1 गर्थेँ। अब यो क्वेसन नम्बर 1 भनेको चाहिँ कहाँबाट सोध्छ त, त्यो हेरौँ। क्वेसन नम्बर 1 भनेको चाहिँ तपाईँको जेनरली चाहिँ नेपाल एकाउन्टिङ स्ट्यान्डर्डबाट सोध्ने गर्छ। नेपाल एकाउन्टिङ स्ट्यान्डर्डको पनि यो जुन सिरिजमा मैले मेन्सन गरेको थिएँ त्यो सिरिजमा चाहिँ तपाईँले हेर्नुहोला। नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड पहिला इन्भेन्ट्रिज हेर्नु, त्यसपछि Nepal accounting standard 08 accounting policy चेन्जेसहरू भयो, प्रायर पिरियड आइटमको रिलेटेड त्योसँग रिलेटेड टपिकको क्वेसन हेर्नु, त्यसपछि Nepal accounting standard 10 event after reporting पिरियडको हेर्नु, त्यसपछि Nepal accounting standard 37 provision contingent asset and contingent लायबिलिटीको हेर्नु, त्यसपछि नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 16 पिपिईको हेर्नु, नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 20, त्यसपछि हाम्रो 23, 25, 21, 17 गरेर चाहिँ तपाईँले यसरी यो सिरिजमा चाहिँ नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड हेर्नु। र नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड चाहिँ क्याप टूको लागि धेरै इम्पोर्टेन्ट नै छ भनेर भन्छु, किनकि तपाईँले नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड यति पढ्नुभयो भने चाहिँ तपाईँले एकाउन्टमा 15 मार्क्सको सल्भ गर्न सक्नुहुन्छ र अडिटमा 15देखि 20 मार्क्ससम्म क्वेसन सल्भ गर्न सक्नुहुन्छ। यो 15देखि 20 मार्क्स भन्नुको कारण के हो भने बीसीडीमा मात्रै कहिलेकाहीँ सोधिन सक्छ र एमा चाहिँ कम्पनी एक्ट सोधिदिन सक्छ त्योसँग रिलेटेड। सो माथि गएर चाहिँ तपाईँको 25 होइन 30 भइदिन्छ। सो या एउटा क्वेसन चाहिँ यहीसँग रिलेटेड या सोधिन सक्छ, त्यो कन्डिसनमा चाहिँ तपाईँको या 30 भइदियो होइन। अरू इनकेस अब कहिलेकाहीँ चाहिँ चारवटै क्वेसन चाहिँ नेपाल एकाउन्टिङ स्ट्यान्डर्डसँगै रिलेटेड भएर चाहिँ यो तपाईँलाई क्वेसन नम्बर 1 मा चाहिँ as an auditor give your opinion with the explanation on following case भन्ने चाहिँ क्वेसन सोध्छ। सो तपाईँले अब यो भनेको चाहिँ मैले भनि नै हालेँ, फोर्थमा चाहिँ क्वेसन नम्बर 1 सल्भ गर्नु। क्वेसन नम्बर 1 सल्भ गरेपछि तपाईँको 20 मार्क्स चाहिँ अडिटको लागि कभर हुन्छ अलमोस्ट। सो 20 मार्क्समा चाहिँ स्ट्राटेजी के हुनु पर्यो त at least to gain 15 marks भनेर चाहिँ स्ट्राटेजी बनाएर चाहिँ तपाईँले इक्जामिनेसनमा लाग्नु पर्यो। र यसको लागि मैले भिडियो पनि बनाएको छु नेपाल एकाउन्टिङ स्ट्यान्डर्डसँग रिलेटेड, या 2 को हालेको छु, अहिले 37 को पनि मैले हालिसकेको छु। सो 20 to 15 marks cover गर्नु छ भने यो भिडियो रिफर गर्नु होला र नोट्स आफ्नो बनाएर चाहिँ मजाले नेपाल एकाउन्टिङ स्ट्यान्डर्डलाई चाहिँ धेरै फोकस गर्नु भनेर भन्छु क्याप 2 लेभलको लागि है। त्यसपछि हाम्रो अब यो कहाँबाट हेर्ने त होइन, एट लास्ट अब क्वेसन नम्बर 2 को चाहिँ लास्टमा क्वेसन नम्बर 2 गर्थेँ, किनकि क्वेसन नम्बर 2 भनेको चाहिँ नेपाल स्ट्यान्डर्ड अडिटिङसँग रिलेटेड क्वेसन सोध्छ र कहिलेकाहीँ एउटा दुईवटा क्वेसन चाहिँ कोड अफ इथिक्ससँग पनि राखेर सोधिदिन्छ। सो माथि भनेको थिएँ 30 होइन कि 35 पनि कहिलेकाहीँ भइदिन्छ कोड अफ इथिक्सबाट सोध्ने। क्वेसन नम्बर 2 मा पनि एउटा घुसाइदिन्छ कोड अफ इथिक्ससँग रिलेटेड र तिनवटा क्वेसन चाहिँ एनएसएसँग रिलेटेड क्वेसनहरू सोध्छ है। सो एनएसए चाहिँ कसरी पढ्ने त, म चाहिँ जेनरली एनएसए चाहिँ के गर्थेँ भने यो मैले मेन्सन गरेको सिक्वेन्समा हेर्थेँ, जुन चाहिँ मैले तल अहिले डिस्क्राइब गर्ने नै छु त्यो सिक्वेन्समा हेर्थेँ। र म चाहिँ जेनरली के रिकमेन्ड गर्छु भने एनएसएलाई चाहिँ सकेसम्म चाहिँ स्किप गर्दा हुन्छ है। एनएसए नपढेर चाहिँ बाँकी अरू पोर्सनलाई चाहिँ हेर्ने हो भने 80 मार्क्स चाहिँ अलरेडी मजाले कभर हुन्छ। सो माथिको Nepal accounting standard, short notes, difference between code of ethics, त्यसै गरी कम्पनी एक्ट रिलेटेड त्यो क्वेसनहरूलाई मात्रै मजाले हेरेर सल्भ गर्ने हो भने तपाईँले 80 मार्क्स रिलेटेड क्वेसन त त्यतिबाटै आउँछ। सो 80 मार्क्समा चाहिँ तपाईँले त्यति मात्र मजाले फोकस गरेर पढ्नुभयो भने 50 मार्क्स टु 60 मार्क्स ल्याउनलाई केही गाह्रो छैन। तपाईँले एनएसएलाई स्किप गर्नुभयो भने पनि पुग्यो। So focus on that 80 marks, 80 मार्क्सको पोर्सनलाई चाहिँ फोकस गर्नु। सो एनएसएलाई चाहिँ मैले चाहिँ स्किप त गर्दैन थिएँ, जस्ट केही नभए पनि 15 मार्क्सको क्वेसन आउँछ, 15 मार्क्समा चाहिँ एउटा दुईवटा क्वेसन पनि गर्न सकिहाल्यो भने पनि यसले चाहिँ फर्दर मलाई माथिबाट चाहिँ कम्पेन्सेट गर्नलाई चाहिँ हुन्छ भनेर चाहिँ म चाहिँ एनएसए चाहिँ सबै पढ्दैन थिएँ। जुन चाहिँ क्याप टूलाई एप्लिकेबल एनएसएहरू छ त्यो सबै एनएसए चाहिँ म पढ्दैन थिएँ। But I still recommend to see in the following, यो एनएसए चाहिँ कम्पलसरी नै हेर्नु होला भनेर चाहिँ म भन्छु। फर्स्टमा हेर्थेँ म एनएसए 210, 210 भनेको टर्म्स अफ इङ्गेजमेन्टको भइहाल्यो, 230 अडिट डकुमेन्टेसन, 240 को भयो, 250, 60, यो 200 को सिरिजमा हेर्थेँ। त्यसपछि 605, 610 र 620 एक्सपर्टको अनि इन्टरनल अडिटरको काम, त्यस गरी अडिट इभिडेन्सको भयो, 550 भयो, 580, 320, यतिवटा एनएसए चाहिँ म जेनरली चाहिँ इक्जामिनेसनमा चाहिँ हेर्ने गर्थेँ। सो यो एनएसए बाहेक चाहिँ अरू एनएसएहरू पनि सोध्ने गरेको हुन्छ। सो बट म चाहिँ यतिवटा एनएसए चाहिँ मजाले प्रिपेयर गर्थेँ, केही नभने 15 मार्क्समा चाहिँ दुईवटा क्वेसन चाहिँ यति एनएसएबाट फसिनै हाल्छ। सो त्यो स्ट्राटेजीले चाहिँ म चाहिँ 10 मार्क्स कभर गर्ने पाराले चाहिँ एनएसए जान्थेँ। तपाईँले कहिलेकाहीँ 20 मार्क्ससम्म नै सोधिन सक्छ एनएसए, बट स्टिल एनएसएलाई चाहिँ म त्यति धेरै चाहिँ मैले फोकस गरेको थिइनँ। मेरै पोइन्ट अफ भ्यू भन्ने हो भने मैले एनएसए चाहिँ यति मात्रै पढेको थिएँ र बाँकी जुन मैले माथि मेन्सन गरेको छु त्यो मेन्सन गरेको कुरा चाहिँ मैले धेरै नै फोकस गरेर पढेको थिएँ। 80 मार्क्स गर्छु, बट 80 मार्क्स गरेर पनि म चाहिँ 50 देखि 60 मार्क्स ल्याउने ट्राई गर्छु र एनएसएबाट केही नभए पनि 15 मार्क्समा 10 मार्क्स ल्याउने ट्राई गरेर चाहिँ धेरै एनएसएहरू चाहिँ मैले स्किप गरेको थिएँ र यो मेन्सन गरेको मैले एनएसए मात्रै पढेको थिएँ। सो my strategy यति नै थियो। एकचोटि म सर र तपाईँलाई चाहिँ अब यो एनएसएसँग रिलेटेड मैले भिडियो पनि बनाएको छु मेरो नोटको होइन, 210, 500, 230, 505 सबै एनएसए हालेर चाहिँ मैले भिडियो बनाएको छु। यो भिडियो हेर्नु होला, प्लेलिस्टमा एभाइलेबल छ एनएसए भनेर, त्यो हेर्न सक्नुहुन्छ। यति हेरेपछि तपाईँले 100 मार्क्स कभर गर्न सक्नुभयो र मजाले पढ्नुभयो भने तपाईँले एक्जाम्सन ल्याउनलाई चाहिँ केही गाह्रो छैन अडिट होइन एसुरेन्समा पनि। So this is simple strategy technique. अब एकचोटि म सर र तपाईँलाई समरी पनि भनिहाल्छु मेरो स्ट्राटेजीको फेरि है।
क्वेसन फर्मेटको कुरा गऱ्यौँ हामीले, 7वटा क्वेसन सोध्छ र यो फर्मेटमा क्वेसन सोध्छ। फर्स्टमा जहिले जाने बित्तिकै मैले के गर्थेँ त डिफ्रेन्स बिट्विनबाट स्टार्ट गर्थेँ र डिफ्रेन्स बिट्विनको चाहिँ रिफरल मैले भिडियो बनाएको छु, त्यो भिडियो मजाले हेर्नु भनेर भनेको थिएँ। र तपाईँले आफ्नो पनि एउटा नोट बनाउन सक्नुहुन्छ, ICAN pass question, RTP question, ICAN स्क्यानरको 2014देखिको सोधिएको क्वेसनको एउटा नोट्स बनाएर चाहिँ मजाले त्यसलाई पढ्नु होला। त्यसै गरी अर्को छ सेकेन्डमा चाहिँ म 6 नम्बरको क्वेसन गर्थेँ, जुन चाहिँ 2.5 मार्क्समा सर्ट क्वेसन सोध्थ्यो 4वटा। र यो क्वेसन नम्बर 7 र 6 चाहिँ D2 जे छ त्यही नै लेख्ने प्रयास गर्थेँ, पुरै कपी पेस्ट। सो यसले गर्दा चाहिँ इक्जामिनरलाई चाहिँ इम्प्रेसन जान्थ्यो कि यसले केही पढ्ने स्टुडेन्टै रहेछ भन्ने चाहिँ इम्प्रेसन जान्नको लागि चाहिँ पहिले क्वेसन नम्बर 7 एन्ड 6 चाहिँ म जेनरली गर्थेँ। र त्यो क्वेसन नम्बर 7 र 6 चाहिँ to the fact copy paste जुन आइक्यानले मेन्सन गरेको एन्सर छ त्यही एन्सर लेख्न चाहिँ म ट्राई गर्थेँ। र त्यसले गर्दा चाहिँ 20मा एटलिस्ट 17 मार्क्स कभर भइ नै हाल्छ भनेर चाहिँ मेरो स्ट्राटेजी त्यो हुन्थ्यो। र त्यसपछि नोट बनाउनु पऱ्यो आफ्नो 5 मार्क्सको लागि भनेर चाहिँ कति लेख्ने भनेर त्यो रिगार्डिङ नोट बनाउनु पऱ्यो सर्ट नोट्सको र रिफर यही मैले भनि नै हालेँ। त्यसपछि अर्को मैले आफ्नो नोटको चाहिँ मैले समरी या मैले डिस्कस गरेको छु दुईवटा भिडियो बनाएर, त्यो भिडियो रिफर गरेर चाहिँ 10 मार्क्सको एउटा नोट बनाउन सक्नुहुन्छ। थर्डमा गएर चाहिँ क्वेसन नम्बर 4 एन्ड 5 गर्थेँ र क्वेसन नम्बर 4 र 5 भनेको चाहिँ तपाईँले यहीबाट सोध्ने गर्छ। ICAN code of ethics 28K, Nepal charter accountant एक्टबाट एउटा क्वेसन, अडिट एक्टबाट एउटा क्वेसन, कम्पनीज एक्टबाट एउटा क्वेसन, बाफियाबाट र सेक्युरिटिज एक्टबाट एउटा क्वेसन जेनरली कहिलेकाहीँ चाहिँ सोधिन सक्छ। सो तपाईँले क्वेसन नम्बर 4 र 5लाई कभर गर्नु छ भने यो मेन्सन गरेको टपिकलाई चाहिँ मजाले कभर गर्नु। त्यो गरेपछि तपाईँको के हुन्छ त 25 to 32 35 मार्क्ससम्म चाहिँ जेनरली चाहिँ इक्जामिनेसन सोध्ने गरेको हुन्छ। So it will cover up to that marks. र यसको रिलेटेड चाहिँ मैले यहाँ भिडियो बनाएको छु, 6-7वटा भिडियो छ, त्यो भिडियो मात्रै हेर्नुभयो भने पनि इनफ हुन्छ फर यो अडिट एन्ड एसुरेन्सको 20 marks 35 to 35 marks cover गर्नु। मैले त जेनरली तपाईँलाई 80 मार्क्ससम्मकै कभर गर्ने भिडियो चाहिँ अडिट एन्ड एसुरेन्सको चाहिँ मजाले बनाइ नै दिएको छु। जस्ट अब related and Nepal accounting standard NSA को चाहिँ भिडियो बनाउन बाँकी छ, त्यो भिडियो पनि बिस्तारै कन्टिन्यू नै गर्नेछु। सो प्लेलिस्टमा गएर चाहिँ तपाईँले टपिक वाइज चाहिँ मजाले हेर्न सक्नुहुन्छ। अडिट एन्ड एसुरेन्सको छुट्टै छ, त्यसै गरी एकाउन्टको छुट्टै छ, लको छुट्टै छ, बिजनेस कम्युनिकेसनको छुट्टै छ, मार्केटिङको छुट्टै छ। प्लेलिस्टमा मजाले मैले छुट्याएर चाहिँ राखिदिएको छु, त्यसलाई चाहिँ रिफर गरेर चाहिँ तपाईँले चाहिँ जानु होला भिडियो हेर्नलाई। सो फोर्थमा थियो क्वेसन नम्बर 1 एनएएसको गर्ने भनेर मेरो स्ट्राटेजी हुन्थ्यो होइन। कहिलेकाहीँ चाहिँ तपाईँले या क्वेसन नम्बर 1मा चाहिँ एनएसएको क्वेसन पनि आइदिन्छ भनेर मैले भनेको थिएँ। एनएसएको क्वेसन आएपछि 15 होइन कि 20 मार्क्स आएर सोधिदिन्छ क्वेसन कहिलेकाहीँ। र कहिलेकाहीँ चाहिँ तपाईँको 3वटा नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड, एउटा एनएसए, अथवा कहिलेकाहीँ 4वटै नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड, अथवा कहिलेकाहीँ 3वटा नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड र एउटा चाहिँ कम्पनीज एक्टबाट क्वेसन सोधेर चाहिँ त्यो कम्बिनेसनमा क्वेसन चाहिँ सोधिरहेको हुन्छ मेरो ट्रेन्ड एनालाइसिस अनुसार चाहिँ। सो नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड पढ्यो भने चाहिँ 15 देखि 20 मार्क्स चाहिँ तपाईँको एकाउन्ट अडिट दुवैलाई कभर हुन्छ र अलमोस्ट 30 मार्क्स चाहिँ नेपाल एकाउन्टिङ स्ट्यान्डर्डले नै क्याप टूमा कभर गरेको छ। सो नेपाल एकाउन्टिङ स्ट्यान्डर्डलाई चाहिँ इग्नोर गर्नु भएन, नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड मजाले प्रिपेयर गर्नु पर्यो र पढ्नु पर्यो। त्यसपछि थियो यसको रिलेटेड भिडियो मैले बनाएकै नै छु। त्यसपछि लास्टमा गएर म एनएसए रिलेटेड क्वेसनहरू गर्थेँ। क्वेसन नम्बर 2मा जो सोध्ने गरेको छ, सो क्वेसन नम्बर 2 चाहिँ लास्टमा गर्थेँ र यसलाई चाहिँ म कसरी प्रिपेयर गर्थेँ त एनएसए चाहिँ, एनएसए मैले चाहिँ जेनरली यो सिरिजमा प्रिपेयर गर्थेँ। 210, 230, 240, 250, 260, 605, 610, 620, 500, 550, 580 र 320 यो सिरिजमा चाहिँ म प्रिपेयर गर्थेँ। र एउटा 505 चाहिँ छुटेछ है, 505 पनि इम्पोर्टेन्ट छ, त्यो 505 नि हेर्नु। र इनकेस तपाईँले चाहिँ माथिबाट हेर्दै आउँदाखेरि चाहिँ मैले चाहिँ जेनरली चाहिँ इक्जामिनेसनमा रिभिजन गर्दा पनि पहिला डिफ्रेन्स बिट्विन, त्यसपछि सर्ट नोट्स हेर्थेँ, सर्ट नोट्स हेरेपछि आइक्यानको कोड अफ इथिक्स हेर्थेँ, त्यसपछि कम्पनीज एक्ट, बाफिया त्यो एक्ट हेरेर चाहिँ अनि त्यसपछि नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड हेर्थेँ र लास्टमा गएर एनएसए हेर्थेँ। इनकेस मैले भ्याएँ भने माथिबाटै पढ्दै आउँदाखेरि चाहिँ मैले इक्जामिनेसनको ड्युरिङ चाहिँ रिभिजन गर्न भ्याएन भने यो भनेको त एकाउन्ट पछिको इक्जाम पछि हुने हो। सो मेरो सिरिज चाहिँ यसरी हुन्थ्यो र म रिभिजन पनि यही सिक्वेन्समै गर्थेँ। पहिला डिफ्रेन्स बिट्विन, त्यसपछि सर्ट नोट्स, त्यसपछि ICAN code of ethics, companies act, BAFIA act, audit act, त्यसै गरी 7 नेपाल चार्टर एकाउन्टेन्ट एक्ट, त्यसपछि नेपाल एकाउन्टिङ स्ट्यान्डर्डको सबै, त्यसपछि लास्टमा गएर भ्यायो भने म एनएसए हेर्थेँ र एनएसए हेरेँ पनि म यो सिरिजमा हेर्थेँ, जसले गर्दा चाहिँ 20 मार्क्सको क्वेसन सोध्यो भने पनि दुईवटा चाहिँ एटलिस्ट यो एनएसएबाट रिलेटेड सोधि नै हाल्छ। र यसको एउटा समरी नोट बनाएको थिएँ र समरी नोट बनाएर के फाइदा हुन्छ नि, यो एनएसएसँग रिलेटेड आयो भने यही लेख्छु भन्ने हो, किनकि लास्टमा गएर गर्ने हो र तपाईँले अगाडिदेखि राम्ररी गरेर आइराख्नु भएको छ भने एन्सर त्यसले चाहिँ अगाडिदेखि राम्रो इम्प्रेसन पार्छ र लास्टमा गएर तपाईँले हल्का केही पनि लेखिदिनु भयो भने 2 देखि 3 मार्क्स त मजाले दिइहाल्छ। सो सुरुदेखिको इम्प्रेसनले चाहिँ राम्रो पार्नु पऱ्यो कि पछाडि गएर चाहिँ यो रिलेटेड एन्सर लेख्यो भने पनि 2 देखि 3 मार्क्स चाहिँ सरहरूले चाहिँ दिँदैस् भनेर चाहिँ त्यो इम्प्रेसन, त्यो मेन्टालिटीले चाहिँ म यो एनएसए चाहिँ लास्टमा गर्थेँ। र कहिलेकाहीँ चाहिँ एनएसए 210 चाहिँ मजाले प्रिपेयर, 230 मजाले प्रिपेयर गरेको एनएसए पनि आइदिएको छ भने त्यसलाई चाहिँ अगाडि गर्दा नि केही हुँदैन। बट नहेरेको एनएसए चाहिँ छ भने त्यसलाई चाहिँ लास्टमै गर्नु र लास्टमै चाहिँ एटलिस्ट समरी भए पनि लेख्ने ट्राई गर्ने, डेफिनेसन आउन सक्छ अथवा के आउन सक्छ भने त्यो लेख्न चाहिँ ट्राई गर्ने। तपाईँले 1-2 मार्क्स दिइहाल्यो भने पनि 58 59 आइदिएको छ भने एक्जामिनेसन गर्नलाई सजिलो भयो। सो मेरो स्ट्राटेजी चाहिँ यति नै हुन्थ्यो र भ्याएन भने म चाहिँ एनएसएलाई चाहिँ अरू एनएसएहरू चाहिँ स्किप गर्नलाई चाहिँ भन्छु। सो मेरो स्ट्राटेजी र मेरो सिक्वेन्स अफ प्लानिङ भनेको ड्युरिङ the revision मैले भनि नै हालेँ, सुरुदेखि मेरो पढ्ने स्ट्राटेजी त्यही नै थियो। डिफ्रेन्स बिट्विन सर्ट नोट्स, त्यसपछि code of ethics, ICAN Act, Nepal Chartered Accountant Act, sorry त्यो, अनि त्यसपछि बाफिया कम्पनीज एक्ट, त्यसै गरी Audit Act, Securities, Banking and Financial भइहाल्यो। त्यसपछि गएर चाहिँ नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड र एनएसए, यो सिरिजमा पढ्नु, यो सिरिजमा चाहिँ मजाले प्र्याक्टिस गर्नु, तपाईँलाई 50 टु 60 मार्क्स गर्ने स्कोर गर्नलाई चाहिँ केही फरक पर्नेवाला छैन। So prepare for the examination in that sequence भनेर भन्छु। र एनएसएको रिलेटेड भिडियो बनाएको छु र मैले चाहिँ तपाईँहरूलाई इक्जामिनेसन टिप्सहरू पनि दिएको छु। यो एकचोटि हेर्नु होला, आफ्नै नोट बनाउनु, केही प्रब्लम भयो भने नोट बनाउनलाई you can refer to our channel Make Yourself Intelligent, जुनमा मैले ह्यान्ड रिटन नोट कसरी बनाउने, कसरी मैले ह्यान्ड रिटन आफ्नो नोट प्रिपेयर गरेको छु त्यसलाई चाहिँ एउटा आइडिया लिएर बनाउन सक्नुहुन्छ है। अब इक्जामिनेसनमा नआएको क्वेसनहरू कहिले नगर्नु, never write a wrong answer, wrong answer लेख्ने ट्राई नै नगर्नु, स्किप गर्नु। त्यो यस्तो खालको कुनै आएको छ भने होइन, जति आउँछ 50 मार्क्सै आउँछ भने 50 मार्क्सै कम्प्लिटली एटेन्ड गर्ने हो। 50 मार्क्समा कहिलेकाहीँ 45 र 50मा 50 पनि आइदिन सक्छ। So never try to write wrong answers, जसले चाहिँ नेगेटिभ इम्प्रेसन पार्दियोस् कपी चेकरको लागि। र जुन क्वेसन आउँदैन try to write that at last. मैले भनि नै हालेँ कुनै क्वेसन चाहिँ आउँदैन र तपाईँले अगाडिदेखि चाहिँ राम्ररी गरेर आइराख्नु भएको छ, राम्ररी चाहिँ इम्प्रेसन पारेर आइराख्नु भएको छ, लास्टमा चाहिँ एटलिस्ट तपाईँले ट्राई गर्न सक्नुहुन्छ केही लेख्नलाई चाहिँ भनेर। तर जे पायो त्यो एन्सर लेख्ने ट्राई चाहिँ गर्ने होइन। त्यही एनएसएसँग रिलेटेड छ भने त्यो एनएसएको रिलेटेड केही डेफिनेसनहरू लेखेर चाहिँ तपाईँले इम्प्रेसन गरेर चाहिँ हल्का मार्क्स तान्न सक्नुहुन्छ। So you can also connect with me on Telegram, यो नम्बर मैले एभाइलेबल गरेको नै छु र पिडिएफ फाइल मैले यसमा एभाइलेबल गराएको छु, you can join होइन। ग्रुपको लिङ्क मैले युट्युबको डिस्क्रिप्सनमा, यो भिडियोको डिस्क्रिप्सनमा पनि छ नै। त्यसरी बिबिएसको रिलेटेड भिडियोहरू पनि एभाइलेबल गराएको छु। बिबिएसको फर्स्ट इयरदेखि फोर्थ इयरसम्मको ग्रुप छ, त्यो ग्रुपमा तपाईँले जोइन गर्न सक्नुहुन्छ र त्यसमा ह्यान्ड रिटन नोट्सहरू मैले बनाएको सबै मैले एभाइलेबल गराएको छु। र Make Yourself Intelligent channel still you haven't subscribe, subscribe गरिदिनु होला र don't forget to press bell icon so that you can will not miss any video. र प्लेलिस्टमा गएर चाहिँ तपाईँले मजाले CAP 1 level, CAP 2 level, CAP 3 level, BBS first, second year, third year, fourth इयरको related भिडियोदेखि लिएर एकाउन्टिङ, ट्याक्सेसन रिलेटेड भिडियोहरू पनि एभाइलेबल छ। So you can refer that also, which will be help you in during the practical life. Audit firm join गर्दाखेरि नि हेल्पफुल हुने खालको भिडियोहरू पनि मैले एभाइलेबल गराएको छु। त्यसै गरी नयाँहरू अपडेटवाला भिडियोजहरू छ। Also you can connect with me on Facebook, Facebook name यहाँ छ र लिङ्क पनि मैले प्रोभाइड गरिदिएको छु भिडियो डिस्क्रिप्सनमा। र thank you guys, hope you enjoy learning. यति नै हो strategy. Best of luck for your upcoming exam. Have a nice day.